यो आज मैले बाँड्न गरिरहेको घटना लगभग 10 वर्ष अगाडिको हो, जुन बेलामा म 24 वर्षको थिएँ। त्यही ताका हाम्रै साथीभाइमा पर्ने मेरो छिमेकी साथीको चाहिँ बिहे पर्यो। बिहे भइसकेपछि चुलै निम्तो त पक्का भइहाले, छिमेकी भइसकेपछि हैन, सानैदेखि सँगै हुर्केको हामी। अब हामीलाई जन्तीमा पनि जान्थ्यो, साथीको बिहेमा जन्ती नजाने त कुरै भएन। मेरो गाउँ थियो डाँडापाखा र हाम्रो साथीको बिहे हुन लागेको थियो कालिकामा। दिन तोकियो, मिति तोकियो, त्यसपछि जुन दिन हामीलाई जन्त जानु थियो त्यो दिन पनि आयो। जान चाहिँ साथीको जन्त जान लागेको हो, तर हाम्रो प्लान चाहिँ माथि डाँडामा भन्नाले कालिकामा नपुगिकन नै केही सामान लिएर गएर हामीलाई जान पर्ने सुकुटेको खोला माड पार गरेर हो। त्यहाँ सुकुटेबाट पार गरेपछि माथि उकालो लाग्न पर्ने, दुई ठाउँबाट कि च्यानेबाट उक्लिन मिल्थ्यो कि सुकुटेबाट। हामीले चाहिँ च्याने छेउमा रहेको खोलामा जाने अनि खोलामा बसेर त्यही रमाइलो गर्ने अनि त्यसपछि चाहिँ माथि कालिकातिर लाग्ने भन्ने हाम्रो योजना। त्यसैले पिउने खाने सबै सामानहरू पनि हामीले बोकेका थियौं सँगै। हामी 4 जना थियौं जम्मा। बाइकमा जाने योजना थियो। माथि कालिकामै गएर बिहेकोमा अब रक्सी सक्सी त्यता खान पक्कै पाइँदैन थियो, किनभने हाम्रा आफन्तहरू थिए। आफन्तहरू अगाडि त्यो खान पाइँदैन। त्यसैले हामी हाम्रो व्यवस्था आफै नै गर्ने भनेर सबै सामान बोकेर हिँडेका थियौं। हामी गयौं। त्यसपछि जाँदै गर्दाखेरि हामी बाइकमा, जन्तीको गाडी अगाडि लागिहाल्यो, माथि बस्ने हो जन्ती। च्यानेमा पुगिसकेपछि हामी च्यानेको पुल नकाटेर च्याने पुल छेउमा बाइक रोक्यौं। त्यसपछि अब खोलामा कहाँतिर बस्ने भनेर यताउति हेरेर बस्ने ठाउँ खोज्न थाल्यौं। हामी यो चाहँदैनथ्यौं कि जन्तीमा आएका कोही परिवारको कोही सदस्यले हामीलाई देखुन्। अन्तमा जुन ठाउँमा हामी चाहिँ पुग्यौं त्यो ठाउँ चाहिँ मान्छे जलाउने ठाउँ रहेछ। त्यतापट्टि त्यो घाटमा चाहिँ त्यहाँ घाट रहेछ एउटा च्यानेको उता, च्याने घाटको मान्छे जलाउने ठाउँ। र हामीले त्यहाँ वरिपरि मान्छेले देखिँदाखेरि त्यो हामीलाई अलि अचम्म पारेर हेर्या कस्तो कस्तो पारेर। त्यही भएर हामीले चाहिँ ल भर्खर केटाहरू छन् त के हो दाई भनेर पनि सोध्यौँ हैन, किन त्यसरी हेर्नु भएको, के भयो, हामीले केही गर्यौं गल्ती भनेर सोध्यौं। उनीहरूले भने होइन बाबु, यहाँ त मान्छे जलाउने ठाउँ हो, तिमीहरू त सामान सामान लिएर बसेका छौ, हामी बसेका मात्र छौँ त्यो बेलामा, तिमीहरू त सामान लिएर बसेछौ, त्यो पनि खाने पिउने सामान लिएर भनेर भने। हाम्रो गाउँतिर नि घाट छ, हामी हाम्रो घाट छेउको खेततिर जाने गर्छौँ, काम गर्ने गर्छौँ। आजसम्म हामीलाई घाट भनेर कहीँ डर लागे छैन, नभन्ने भूत भन्ने चिज नै हामीले देखेका छौँ। म त्यही माथि म त भूत प्रेत भन्ने यस्ता कुरामा विश्वास पनि गर्दिनथे। म त यो सम्पूर्ण कुराहरूलाई जिस्किएको कुरा मात्र ठान्थे, मान्छेले भन भनाएको बनावटी कुराहरू। पहिला अब रमाइलो गर्ने, पिउने अनि खाने भन्ने सोचले त्यहाँ गएको मान्छेहरू, त्यहाँ छेउछाउमा भएका मान्छेले त घाट हो, त्यहाँतिर त मान्छे जलाइन्छ भनेर भनिसक्यो। बाँकी 3 जना साथीहरू भने अब अलि अकम्काउन थालेका थिए। उनीहरूलाई त्यहाँ बस्न मन नभएको जस्तो उनीहरूको अनुहारको भावले भन्दै थियो। ती साथीहरू त उल्टै मलाई नै, हे कहाँ ल्याएर आएको यार, उतै बस्या हुँदैन थियो नि, बरु त्यही होटेलतिर बस्या हुँदैन थियो, कहाँ यहाँ ल्याएर आएको यस्तो घाटतिर मान्छे जलाउने ठाउँमा, यस्तो ठाउँमा बस्ने पिउने, हे बोलाइस्यो के हो त, जा जा जा, यहाँ यो समयमा बस्नु ठिक थिएन। घाम अस्ताइसकेर साँझ हुन लागिसकेको थियो त्यहाँ हुँदाहुँदै हामीले। तर मैले उनीहरूलाई रोकेर भने, ए के डर छ र हो तिमीहरू, भूत प्रेत भन्ने यस्ता कुराहरू हुँदैनन्, यो त सब दिमागको उपज हो, तिमीहरूले जे सोच्छौ त्यस्तै त महसुस गर्छौ, यो सब दिमागको उपज हो। हेर, ए भूत प्रेत छैन भने पनि नि तिमीहरूले जब सोचेर डराउने गर्छौ नि तब तिमीहरूले त्यो चिजलाई देख्ने पनि गर्छौ। मैले जति सम्झाए पनि जे भने पनि तिनीहरूले मेरो कुरालाई कहाँ सुन्नेवाला थिए र कहाँ बुझ्नेवाला थिए। डरले गर्दा मान्छेको दिमागले उसै त काम गर्न बन्द गर्छ। मैले भने कि यही हो सबभन्दा सुरक्षित ठाउँ चाहिँ ल, जन्ती गएको कोही तल ओर्लियो भने पनि झुक्किएर पनि यतातिर आउँदैन, कसैले यता हेर्दा पनि हेर्दैन, सबैलाई त्यही घाट हो भन्ने थाहा छ। घाट भएपछि को नै जान्छ र त्यहाँ भन्ने उनीहरूले पनि सोध्छन्। सबभन्दा सेफ ठाउँ हो यो, हामी त खुल्लम खुल्ला मस्तसँग पिउन सक्छौँ यहाँ, हाम्रो काम सिद्ध्याउ, मजाले पिउँ, त्यसपछि निस्कौँ हामी, रातभरि यहीँ बस्ने भनेको हो र।
अब तिनीहरू माथिबाट जे बेहुली लिएर जन्ती लिएर फर्किन्छन् त्यही बेलामा पछाडिबाट लुसु लुसु तिनीहरूसँग जाने हो। तर मेरा ती 3 जना साथीहरू भने मेरो कुरा मानिरहेका थिएनन्। उनीहरू त हेर हामी चाहिँ यहाँ बस्दैनौँ, तँलाई यहाँ बस्नु छ भने हामी केही भन्दा पनि भन्दैनौँ, तेरो लागि सामान छोड्दैछौँ, आफै खा, आफै बस यहाँ चाहिँ। तर साथीको रूपमा हामी चाहिँ यही भन्छौँ कि यहाँ बस्नु ठिक छैन, साँझ पर्न लागिसक्यो, यहाँ बसेर हुँदैन। उनीहरू जति त्यहाँबाट जाने त्यो जिद्दी गरिरहेका थिए, त्यति नै म उनीहरूलाई यो प्रमाणित गर्न कोसिस गरिरहेको थिएँ, यहाँ केही पनि हुँदैन, भूत प्रेत भन्ने चिज हुँदैन, घाट भन्ने बित्तिकै भूत आएर तिमीहरूलाई तर्साउँदैन। मैले त तिनीहरूलाई भने पनि कि मस्त बसेर पिउँछु एक्लै भए पनि, अनि त्यसपछि तिमीहरूसँग फर्किन्छु। ल आयो भने तिमीहरू जन्तीमा मिसिन, आएनौ भने म आउँदिन। ल तिमीहरूलाई जानु छ भने जाऊ, म चाहिँ यहीँ मस्त पिउँछु अनि यार तिमीहरूसँग जन्तीमा मिसिन्छु। तिमीहरू चाहिँ कहाँ बसेर खाने हो, अब आफ्नो ठेगाना आफै बनाऊ ल, जाऊ। मैले जति जे भने पनि मेरा ती साथीहरू बसेनन्। मेरो लागि पिउनको लागि रक्सी छोडिदिए, अलिअलि सिधान छोडिदिएर गए त्यहाँबाट। त्यो ठाउँमा अब म एक्लै नै थिएँ। अब वरिपरि त्यहाँ छेउमा जुन खेतमा काम गरेका मान्छेहरू थिए ती पनि त्यहाँ थिएनन्। वरिपरि पूर्ण रूपमा शून्यता थियो। मान्छेको नाममा न जनावरको नाममा केही। बगिरहेको खोलाको आवाज थियो, अरू केही पनि थिएन। तर मलाई त्यो वातावरणले डर भने लागिरहेको थिएन, किनभने मलाई भूत प्रेत यस्ता कुराहरूमा विश्वास थिएन। मैले भने पहिले नै, अब कोही मान्छे बित्यो भने घाटमा लिएर आएछ, उनीहरूको अन्तिम क्रिया गरिन्छ, जलाइन्छ, खरानीलाई बगाइन्छ, त्यसमा के डराउनु पर्ने कुरा छ र? अरू अब कहीँ गई त्यसपछि म त्यहीँ बसेर अब आफ्नो तयारी गर्न थाले पिउनको लागि। त्यही एउटा ठूलो ढुङ्गाको माथि बसे अनि मजाले खोला हेर्दै सट्ट सट्ट पिउँदै त्यहाँ भएको दालमोट चपाउन थाले। त्यहाँ बसेर पिउँदा पिउँदै मैले एक प्याक खाएँ, दुई प्याक, अनि तेस्रो प्याक खाँदाखेरि मलाई हल्का हल्का रम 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 लाग्न थालिसकेको थियो। म त्यहाँ बसेर अब लागिसकेपछि यही सोचेको थिएँ कि मेरा साथीहरू चाहिँ के पागल रहेछन्, के सोचेको हो, यस्तो आनन्दको ठाउँ छ, यसै अरू मान्छे त आउन डराउँछन्, अरू को नै आउला, कसैले देख्दैन थियो यहाँ भए। म आफ्नो चौथो प्याक बनाएर यही कुराहरू सोचिरहेको थिएँ। मेरो ग्लासमा मैले हालिसके, अब मलाई मात्र पिउन बाँकी थियो त्यो चौथो सट। चौथो प्याक पिउनलाई यसो मुखमा ल्याउँछु त मेरो ग्लास खाली छ। अनेक कुरा सोचिराखेको भने मैले त्यो प्लास्टिकको ग्लासमा मैले रक्सी हालेको मलाई याद छ। मैले रक्सी हाले, पिउनलाई यसो उठाएँ, भनेको कुरा सोच्दा सोच्दै एकछिन सोचिरहेको थिएँ कहाँ के भनेर। पछि यसो पिउनलाई उठाउँदा ग्लास खाली, के थाहा छैन त्यहाँ मैले के भयो भनेर। ल भर्खर भर्खर मलाई रक्सी राखेको याद छ, त्यो ग्लास भरि नै थियो। मैले त्यो ग्लास भरिसकेपछि आफ्नो मुखमा लगाएको पनि थिइनँ एकचोटि पनि। फेरि मेरो यो ग्लासमा भएको रक्सी कसले पियो? यहाँ फेरि मैले कतै झरे कि क्या हो ढुङ्गातिर भनेर यताउति हेरे पनि, तर कतै पनि त्यो भिजेको जस्तो कुनै ठाउँ थिएन त्यहाँ। फेरि मैले यो सोचे कि मलाई लाग्यो यस्तो छ, मैले सायद प्याक नै बनाएको थिइनँ मेरो, मैले ग्लासमा रक्सी हालेकै थिइनँ होला। फेरि मैले बोतल खोले र ग्लासमा हाले, त्यसमा अलिकति पानी हाले, ग्लास अनि ठ्याक्क ढुङ्गामा राखेर अब आफै कुरा सोच्न थाले, आफ्नो मनमा कुरा खेल्दै। 1 मिनेट 2 मिनेट सोचेर फेरि ग्लास हेरे, ग्लास फेरि खाली। साँच्चैमा भन्नुपर्दा त्यो बेलामा मैले बुझ्नै सकिरहेको थिएँ कि यहाँ के भइराखेको छ। भरेको ग्लास अचानक आफै के गरी खाली भइराछ। यो सब हुँदाहुँदै त्यो दुई ग्लासको सामान हराउँदा हराउँदै मैले बुझिसक्नु पर्थ्यो कि त्यहाँ मसँग के भइराछ भनेर। तर म भूत प्रेतमा विश्वास गर्दिनथेँ, त्यसैले मेरो दिमागमा भूतले खायो या यस्तो कुराको डर दुई थोपा पनि थिएन। के को दुई थोपा, एक थोपा पनि थिएन। मलाई लाग्यो कि मेरो दिमागकै खेल हो। मलाई लाग्यो 3 प्याक हानेको के थिए, मलाई नराम्रोसँग हाने जस्तो छ, टाउकै घुमायो, मलाई केही यादै हुँदैन कि के हो, ठाउँको ठाउँ भर्खर भर्खरै शून्य गायब हुन थाल्यो। मैले सोचे अति भयो, अब एक प्याक बनाउँछु अनि पिएर यहाँबाट निस्किन्छु। अब यो चोटि चाहिँ मैले प्याक बनाएँ। प्याक बनाइसकेपछि पानी सानी हालेर त्यो ढुङ्गामाथि राखिन, सिधै मुखतिर लाँदै थिएँ पिउनलाई कि मेरो पछाडि कुन चाहिँले नराम्रोसँग बजायो ढाडमा। धन्य म खोलापट्टि झरेन, त्यो ढुङ्गाको छेउको तिरतिर उत्तानो पर्ने गरी लड्न पुगे। मेरो हातबाट त्यो ग्लास कतिखेर झर्यो, कहाँ पुग्यो अत्तो पत्तो भएन।
यो सबै निकै अचानक भएको थियो। मलाई पहिले त यो लाग्यो कि सायद मेरा केटाहरू फर्केर आए मलाई एक्लै तर्साउनलाई। पछाडिबाट हाने कुन चाहिँले? अत्तो पत्तो म पछाडिपट्टि फरक्क फर्केर हेरे ढुङ्गामाथि, मेरा साथीहरू देख्छन् भन्ने आशमा है। तर ढुङ्गामाथि या यताउति कोही पनि थिएन। म त्यहाँ लडेको ठाउँबाट उठे। उठेर त्यो ढुङ्गा जुनमा म त्यहीँ बसेको थिएँ त्यसको वरिपरि पनि हेरे, कतै कतै ती त्यहाँ लुके कि भनेर। ढुङ्गाको वरिपरि पनि कोही छैन। मलाई त्यति छिटो धकेलेर त्यति टाढासम्म भाग्न पनि ठाउँ थिएन त्यहाँ। मैले त्यसपछि आँखा गयो मेरो त्यहाँ माथि राखेको मेरो रक्सीको बोतलमा। रक्सीको बोतल जुन मैले 4 प्याक पनि हानेको थिएन, त्यो पो त अहिले खाली थियो। त्यसमा 70% जति त रक्सी हुनुपर्ने थियो। म लडेको केही छिनमै रक्सीको बोतल खाली, ढुङ्गाको वरिपरि भिजेको पनि छैन। यतिसम्म हुँदा मैले बुझिसक्नु पर्थ्यो कि यहाँबाट निस्के र जहाँ त्यहाँ जन्ती भएको ठाउँतिर जा, जहाँ बिहे गर्छ त्यहाँ जा, यहाँ बस्नु ठिक छैन। तर म कुनै डरछेरुवा थिइनँ र त्यसमाथि 2-3 प्याक त लाइसकेको। अब यसै डराउनलाई त्यसमाथि 2-3 प्याक भइसकेपछि म कति बहादुर थिएँ होला। प्लेनमा बाबै छोड, प्लेन म चलाउँछु भन्ने जस्तो म अवस्थामा थिएँ। मलाई धेरै नै रिस उठिरहेको थियो। अझै पनि मैले त यही सोचिरहेको थिएँ कि यो सब केटाहरूकै कमाल हो, तिनीहरूले नै मलाई सताइराहो, तिनीहरू मलाई धकेलेर सायद छिटोभन्दा छिटो कुना कुना कतातिर गएर लुके र मलाई अब तर्साउने कोसिस चाहिँ गरे होलान् यिनीहरूले। म पनि यही प्रमाणित गर्न चाहन्थे कि म डरछेरुवा चाहिँ होइन, फेरि म उनीहरू जस्तो डराउने होइन नि। म कुनै पनि भूत प्रेत भन्ने कुरालाई विश्वास पनि गर्दिन र डराउँदा पनि डराउँदिन। म उनीहरूलाई यो पनि देखाउन चाहन्थे। त्यसपछि चाहिँ के गरे भने अब साथ नै सोचे नि त, 3 जना सोचेर मैले उनीहरूको नाम लिँदै भने, दाई ओइ, तिमीहरू मलाई यस्तो यस्तो के तर्साउन खोजेको, के लाग्छ तिमीहरूलाई, थोरै धकेल्दा म डराउँछु यहाँ? आइज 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 आइज, म अर्को ठाउँमा आएछु ल, मैले थाहा पाइसके तिमीहरू नै छौ कि यता। तर मेरा साथीहरू त्यहाँ भए पो आउँथे, त्यहाँ त थिएनन् तिनीहरू। साथीहरू त त्यहाँबाट गइसकेका थिए। त्यहाँ केही अरू चिजले नै मसँग खेल्दै थियो। अब कति बेरसम्म आफ्नो दिमागमा चाहिँ साथीहरू भन्ने छ नि त पहिला त, त्यही भएर बोलाउँदा बोलाउँदै उनीहरू नआइसकेपछि मलाई अब रिस पनि उठ्न थालिसकेको थियो। त्यो कराउँदा कराउँदै मलाई 3 प्याकले अलि धेरै नै असर गर्न थालेछ। म हिँड्दा अलिअलि डगमलिन थाले, हल्लिन थाले र मेरो दिमागले के भन्यो भने अब यतैतिर यसो एक ठाउँमा चाहिँ बस्न पर्छ जस्तो मलाई लाग्यो, किनकि मेरो टाउको अलिअलि घुमेको जस्तो, भारी भारी भएको जस्तो मलाई महसुस हुँदै थियो। मेरो आँखा त्यो पनि बन्द हुँदा जाँदै थियो। त्यस्तैमा मेरो आँखा कतिखेर बन्द भयो, कतिखेर होस गुमाए, कतिखेर निदाए मैले पत्तै पाइनँ। केही होस छैन। म त्यही छेउको किनारमा लम्पसार परे। यतिसम्म चाहिँ मलाई याद थियो। त्यसपछि होस छैन। जब मेरो होस आयो त्यो बेलामा मैले एउटा निकै दुर्गन्धको महसुस गरे। सबभन्दा पहिले केही चिज कुहिएको, सडेको, निकै समयदेखि त्यस्तो खालको दुर्गन्ध, मानौ मासु सबभन्दा नराम्रोसँग मासु कुहिएको, त्यस्तै मासु कुहिएको जस्तो गन्ध आउँदै थियो। तपाईहरूले कहिले कुनै धेरै दिनदेखि नभेटिएको लास ल्याएर पोल्दाखेरि गनाएको दुर्गन्ध महसुस गर्नुभएको छ? मैले एकचोटि त्यस्तै परेको थियो। लास चाहिँ जंगलमा गएर आत्महत्या गरेको, लगभग 2-3 दिनपछि गनाएपछि भेला पारेर त्यसलाई जलाउँदा यस्तो दुर्गन्ध आउने रहेछ। त्यस्तै खालको दुर्गन्ध त्यहाँबाट आइरहेको थियो। जब धमिलो आँखाले अलिअलि गरेर होसमा आउँथे त्यो बेलामा यो पनि महसुस गरे कि मेरो छेउमा बसेर कसैले केही खाइ पनि रहेको थियो, केही चपाइरहेको होस्। जब मैले आफ्नो आँखा खोले त्यो बेलामा म त्यो घाटको किनारमा थिइनँ। म अब यस्तो ठाउँमा थिएँ जुन ठाउँमा चाहिँ हेर्दाखेरि यस्तो लाग्थ्यो कि त्यहाँ केही जलाइएको होस् या केही जलाउने गरिएको होस्। र त्यही छेउमा एउटा महिला टुसुक्क बसेको मैले देखेँ। त्यसको आँखा त्यो बेलामा कुनै कुकुर बिरालाको जस्तो चम्किरहेको थियो र त्यही त्यहाँ बसेर छेउमा केही खाइरहेकी थिए, केही चपाइरहेकी थिए। त्यसको शरीर हेर्दाखेरि अलि डर लाग्दो, किनभने यस्तो थियो मानौ त्यसको शरीरका भागहरू कुहिएका हुन्। हात देखिँदैछ, हातमा कुहिएको किरा परे जस्तो, कुहिनोमा, खुट्टामा पनि त्यस्तै। त्यो कुहिएको जुन गन्ध आइरहेको थियो, दुर्गन्ध, त्यो सायद त्यसकै शरीरबाट आइरहेको थियो। जब मैले आफ्नो अगाडिको त्यो दृश्यलाई देखेँ नि, पहिले त मेरो आँखालाई विश्वास नै भएन। मलाई लाग्यो म बेहोस नै छु र मेरो सब यो दिमागको खेल हो र म सपनामा छु कुन चाहिँ। एकचोटि आँखा बन्द गरेर फेरि खोले भने यो मेरो सपना टुट्छ र म फेरि होसमा आउँछु। त्यही सोचेर मैले आँखा बन्द गरेँ, झिपझिप गरेर खोले, तर त्यो केटी आइमाई अगाडि नै थिई र केही खाइ नै रहेकी थिई र त्यो दुर्गन्ध अझै त्यहाँ थियो। मेरो दिमागले अब एउटै प्रश्न गरिरहेको थियो कि आखिर म यहाँ कसरी आइपुगे? लडेको थिएँ एक ठाउँमा, उठ्दैछु एक ठाउँमा, यो कुन चाहिँ ठाउँ रहेछ? त्यतिकैमा त्यो केही चपाइरहेकी जुन महिला थिइन् त्यो मतिर फर्केर मलाई घुर्न थालिन्। मैले हेर्दा हेर्दै अचानक त्यो उठी र लत्रक्क लत्रक्क गरेर बिस्तारी बिस्तारी म भएकैतिर बढ्न थालिन्। त्यो जति अगाडि आइरहेकी थिइन् त्यो दुर्गन्ध उति नै बढिरहेको थियो। मेरो नाक फुट्ला जस्तो महसुस परिरहेको थियो, टाउको दुख्ला जस्तो भइरहेको थियो। अब भने म निकै डराएको थिएँ। यो को हो, किन यसरी मतिर आएकी छ, यति डरलाग्दी गनाएकी, घाउ पनि कुहिएको जस्तो, ठिक नभएर उपचार नगरेको जस्तो, यो म भएकैतिर किन आउँदैछ, के गर्ने हो यसले? त्यो घिस्रिँदै लत्रन्दै आए जस्तो गरी आएर मेरो छेउमा टसक्क बसी र मेरो जिउलाई अचम्म पारेर छुन थालिन्। मानौ त्यसले मान्छेलाई पहिलचोटि देखेको होस् या थाहा छैन कहिले मान्छे नै नदेखेको हो कि, त्यस्तो पाराले त्यसले मलाई छुँदै थिए। त्यो दुर्गन्धले गर्दा म पूरा होसमा आइसकेको थिएँ। अब मेरो जिउमा चलिरहेका त्यसका हातहरू अचानक आएर मेरो गर्दनमा रोकिए। म त्यसको हातलाई हटाउन चाहन्थे, त्यसलाई जा भन्न चाहन्थे, तर मेरो न जिउ हल्लिरहेको थियो न आवाज आइरहेको थियो। खै के भएको? धेरै नै डर लागेपछि, अति कनिसकेपछि बल्ल मेरो घाँटीबाट आवाज फुस्किएर म चिच्याएको आवाज निकाल्न थाले। म जोड जोडले चिच्याउन थाले डरले गर्दा। अब यो त मलाई थाहा भइसकेको थियो कि अब म कुनै गलत ठाउँमा छु। मैले आफ्नो जीवनमा पहिलोचोटि यस्तो केही भयानक चिजको अनुभव गरेको थिएँ या त्यस्तो केही भयानक चिजलाई देखेको थिएँ। जुन महिला या जुन चिजलाई मैले देखिरहेको थिएँ, जुन सडेको थियो, दुर्गन्धित थियो, त्यो चिज सायद कुनै आत्मा या प्रेत भूत के भनिन्छ त्यो नै थियो। त्यो चिजले मेरो गर्दन समाएको थियो र म अब बचाओ बचाओ, गुहार गुहार भन्दै चिच्याइरहेको थिएँ। तर मेरो आवाज कहाँसम्म पुग्यो त्यो कसले सुनेको थियो भने त मलाई केही अत्तोपत्तो नै थिएन। अब मैले चाहिँ केही गीतहरू बजेको जस्तो आवाज भने सुनिरहेको थिएँ। सायद बिहे घरको जन्तीको त्यो आवाज गालीमा गीत बजेको थियो या माथि बिहे घरकै ठूलो स्पिकर बजाएका थिए, थाहा छैन, तर गीतहरूको आवाज भने म सुन्न सक्थेँ। त्यो आवाजले गर्दा नै सायद म चिच्याएको अरू कसैले सुनिरहेका थिएनन्। म त्यो ठाउँसम्म कसरी आइपुगे थाहा छैन। वरिपरि कोही कोही थिएन। मलाई मेरो अन्तिम दिन या अन्तिम रात आजै हो भन्ने लागिरहेको थियो। त्यो जुन हात मेरो गर्दनमा थियो, म त्यसलाई हटाउने प्रयास गरिरहेको थिएँ, त्यहाँबाट उठ्ने कोसिस गरिरहेको थिएँ। तर त्यो हात मानौ कुनै हड्डीले मात्रै बनेको हात होस् र यसरी मेरो गर्दनमा फसेका थिए, मानौ तिनीहरू त्यहीँ जाम भएका हुन्। म जति बल लगाऊँ, जति प्रयास गरौँ, त्यस्तो त्यो हातलाई एक इन्च पनि मेरो गर्दनबाट टाढा लान सकेको होइन। मैले चिच्याउँदा चिच्याउँदै त्यो गर्दनमा दबावले गर्दा मैले आफ्नो होस अब फेरि गुमाउने अवस्थामा पुग्न लागिसकेको थिएँ। म मरे मरे लागिरहेको थियो कि त्यत्तिकैमा मैले एउटा आवाज सुने। त्यो एउटा निकै भारी खालको, निकै ठूलो खालको आवाज थियो।
ओइ ओइ ओइ, के हो, ओइ ओइ ओइ। मैले मात्र त्यति आवाज सुनेको थिएँ। त्यसपछि मैले होस गुमाउन थालेर मेरो आँखा बन्द भइसकेका थिए। तर यो चोटि जब म होसला आएँ, त्यो बेलामा मैले देखेँ कि एउटा साधु टाइपको, जटा भएको हैन, दारी लामो भएको अनि रातो खालको कपडा जिउमा बेरेको त्यस्तो खालको मान्छे मपट्टि झुकिरहेको थियो। त्योमा साधुले नै मेरो मुखमा पानी छ्यापिरहेको थियो, उठ बाबु उठ, त यहाँ के गरिराछस् यस्तो समयमा? कसले ल्यायो तँलाई यहाँ? उठ उठ, कहाँको हो तिमी, कहाँ बस्थ्यौ, यहाँ के गरिरा? अब राम्रोसँग होसमा पनि आएको थिइनँ। ती साधु बाबु मसँग के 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 प्रश्न सोधिरहेका थिए। जब होसमा आए नि तब मैले महसुस गरेँ, ए मरेको चाहिँ रहिनछु। पहिले त्यो भूत प्रेत या के थियो त्यसले मेरो सासै उडाइसकेको थियो। अब आयो फेरि यो दोस्रो लामो दारी सेतो भएको हैन साधु। पहिलचोटि त जब होस खुल्दा त्यसलाई देखे नि मेरो सासै उडेको थियो। मलाई लाग्यो अघि प्रेत नै अहिले प्रेत। तर त्यो जसलाई मैले साधु भनेको थिएँ नि उहाँ एकजना अघोरी हुनुहुँदो रहेछ र त्यो घाटमा आफ्नो साधना गर्नुहुँदो रहेछ। उहाँ त्यही घाटको एउटा कुनामा आफ्नो साधनामा लीन भइरहने बेलामा जब म चिच्याउन थालेको थिएँ तब उहाँको साधना भङ्ग भएछ र को चिच्यायो भनेर के भयो भनेर उहाँ हेर्न आउनु भएको रहेछ। जब उहाँ म भएकै ठाउँमा आइपुग्नु भएको थियो तब म बेहोस अवस्थामा थिएँ। जब होसमा आएको थिएँ नि तब म डरले चिच्याउनै थालिसकेको थिएँ। तब ती साधु ती अघोरीले मलाई अब नचिच्याउ, नडराउ नडराउ भनेर सम्हालेका थिए। साधु बाबाले अब मसँग सोधिसकेपछि के हो, कहाँ हो, कसरी आयो भनेर भनिसकेपछि चाहिँ मैले ए यो त कुनै साधु रहेछन् भन्ने भएपछि पछि अघोरी हुन् भन्ने थाहा भयो कुरा गर्दै जाँदा। तर त्यो बेलामा चाहिँ ए साधु रहेछन् भनेर बुझेपछि प्रेत होइनन् भनेपछि मलाई अलिकति शान्ति र हिम्मत आयो, बाँचे भन्ने जस्तो लाग्यो मलाई। तब मैले केही पनि नलुकाइकन त्यहाँ जन्तीमा आएको अलिकति पिउनको लागि भनेर आफन्तहरूबाट टाढा गएर यता एकान्त ठाउँ खोजेर यता आएर बस्न आएको, यस्तो यस्तो फेला पर्यो, यसले मलाई न्याक्यो गर्दन भनेर मैले साधु बाबालाई सबै भने। तब ती अघोरीले भन्नुभयो कि हेर बाबु, घाट यस्तो ठाउँ भनेको मान्छेलाई किन जिउँदो हुँदा आएर बसिहाल्छन्, पिकनिक स्पट होइन यो, कसैले रमाइलो गर्ने ठाउँ त होइन। मान्छे जब बित्छ, स्वर्गको बाटो लिन्छ, यहाँ यो संसार छोड्छ तब आउने ठाउँ हो यो। तिमीहरू आएर यहाँ रमाइलो गर्ने ठाउँ या यहाँ रक्सी पिउने यस्तो त होइन नि त। तिमीहरूले पनि बुझ्ने कुरा हो, तिम्रो साथीहरूले सबै भनेको हो नि यहाँ बस्न हुँदैन भनेर। यदि म सही समयमा तिमी चिच्याएको आवाज सुनेर नआएको भए थाहा छैन तिमीलाई पो के हुन्थ्यो। यति भनिसकेपछि साधुले छेउमा रहेको खरानीमा हात क्याम पार्यो। त्यो खरानी लिएर मेरो निधारमा खप्प लाएर दल्दिए र टाउकोमा समातेर केही मन्त्रहरू त बडबडाएछन् र भन्नुभयो, मैले फुक दिएको छु, अब केही हुँदैन, यहाँबाट जाऊ, तर फर्केर पनि यस्तो ठाउँमा कहिल्यै नबस्नु। बस्नको लागि धेरै ठाउँ छन्, तर यो ठाउँ तिमीहरू या जिउँदो मान्छेको लागि होइन।